राष्ट्रघाती एमसीसी को विरुद्धमा हस्ताक्षरसम्म गर्दाखेरि पक्राउ गर्ने सरकारका विरुद्धमा देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरू एकजुट भइदिन अनुरोध गर्दछु। म पनि विदेशमा बसेका नेपाली नागरिकले यहाँ आएर भोट हाल्न पाउन् र यी भ्रष्ट नेताहरूको देशबाट पतन गरून्। विदेशीको पैसा खाएका आज लाइक इक्जाम्पल शेरबहादुर देउवा र खड्गप्रसाद ओली स्वयं प्रधानमन्त्रीज्यू र हुँदाहुँदा अहिले रविन्द्र मिश्र पनि त्यो अभियानमा सामेल हुनुभयो, कमल थापा लगायतका केही दलका नेताहरू। पार्टी गलत होइनन्, तर त्यो पार्टीको भाँडो बजाएर खानेहरू गलत हुन्। त्यही आवाज सुन्दैन भने त्यस्तो सरकारलाई त तपाईँ घोग्रे ठ्याक लगाएर फाल्ने अधिकार नागरिकलाई छ। 65-63 सालमा त त्यत्रो आन्दोलन भएर घोग्रे ठ्याकेर फाल्यो भने यी दुई दिनका छाउडाहरू को हुन्न त फालिदिन्छन् नागरिकले।
3 वर्ष।
चाहन्छौँ।
आफ्नो हस्ताक्षर दिएर जानु।
त्यसै गरी हामी यसलाई देशव्यापी बनाउनको लागि लागि परिरहेका छौँ। सम्पूर्ण साथीहरूले साथ र सहयोग गरिरहनु भएको छ। सङ्खुवासभाबाट हस्ताक्षर अभियानमा सङ्कलन गर्दै नेतृत्व गरिरहनु भएको छ देवी प्रसाद निरौला। सङ्खुवासभामा रहनुभएका साथीहरूले देवी प्रसाद निरौला सङ्कलन गर्न 63 339 98 5 11 63 339।
हजुरलाई एउटा मार्कर बोकेर आउनु, म अर्को ल्याउँछु।
इलाममा हुनुहुन्छ लक्ष्मी प्रसाद प्रसाई। इलाममा रहनुभएका साथीहरूले लक्ष्मी प्रसाद प्रसाईज्यूलाई सम्पर्क गरेर आफ्नो हस्ताक्षर जुटाउन सक्नुहुनेछ।
एमसीसी भनेको बुझ्यौ?
बुझ्यो भन न।
अनि एमसीसी को विरोध गरेको ठाउँमा सिग्नेचर गर्यो त
हजुरले सपोर्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मलाई।
हजुरले के बुझेर सिग्नेचर गर्नुभयो?
मैले यो विरोधको लागि, एमसीसी विरोधको लागि चाहिँ सिग्नेचर गरेको।
हजुर हजुर, एमसीसी के हो अलिकति भनिदिन सक्नुहुन्छ? एमसीसी भनेको के हो?
एमसीसी भनेको चाहिँ के अरे अन्तर्राष्ट्रिय के अरे ऊ हो, हस्तक्षेप हो होइन, मैले बुझेको चाहिँ त्यही।
हजुर हजुर, हस् त, धन्यवाद।
एमसीसी पारित नहोस् भनेर
ग्रहण गरेको र यो हस्ताक्षरको उपलब्धि पनि गरेका युवा उनीहरूले राष्ट्रका निम्ति, जनताका निम्ति, देशका निम्ति
प्रेसर दिनु भएन नि त।
नेताहरूले देशै बेचेर खाने भइसके।
तपाईहरुको आवाजले गर्दा चाहिँ हाम्रो देश, हाम्रो राष्ट्र बच्नेवाला छ। होइन भने यिनीहरूको चाहिँ 1000 वर्ष होइन 2000 वर्षसम्म यिनीहरूले त्यस्तै गरेर देशलाई चाहिँ प्रष्ट पारेछन्। यिनीहरूका निम्ति अब तपाईहरु हामी चाहिँ सशक्त भएर अगाडि बढ्ने एउटा जमर्को राख्नुपर्ने हुन्छ र हामीले पनि राख्यौँ। एउटा सिभिल इन्जिनियरिङको विद्यार्थी हुनुको नाताले मैले 5000 जना नेपाल राष्ट्रका 5000 जना सक्षम होनहार युवाहरू जन्माए। तिनीहरूलाई इन्जिनियरिङ सम्बन्धी ज्ञान सिप सिकाएर ती विदेशी प्रत्येक भूमिमा आज त्यो युवा पुगेका छन्। दुःख लागेको छ। आफूले उत्पादन गरेका हरेक सक्षम होनहार युवाहरूलाई चाहिँ स्वदेशभित्र परिचालन गर्न पाइदिएको भए आज यो देशको कायापलट हुने थियो र हाम्रो देशको भाग्य र भविष्य काया पल्टाउन सकिन्थ्यो। यो देशको भाग्य र भविष्य।
यी हाम्रा साथीहरूलाई तत्काल रिहाई गर्नुपर्छ, होइन भने यसका विरुद्धमा हामी सडक आन्दोलन गर्नेछौँ। यो राष्ट्रघाती एमसीसी को विरुद्धमा हस्ताक्षरसम्म गर्दाखेरि पक्राउ गर्ने सरकारका विरुद्धमा देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरू एकजुट भइदिन अनुरोध गर्दछु म। हस्, धन्यवाद।
5 बजेसम्म यस सुन्धाराको प्राङ्गणमा हस्ताक्षर अभियान सञ्चालन गर्नेछौँ, सङ्कलन गरिरहेका छौँ।
हेलो, को अर्को कतिजना हाम्रो केटाहरू पक्राउ परेको?
यसमा भरपुर साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
चारजनामा लोकबहादुर रोकाया, अरूको नै त्यो अर्को मान्छे चाहिँ को हुन् तिनी?
लोकबहादुरलाई मलाई कन्ट्याक्ट गराउनुहोस् है त छिटो फास्ट। ल, हाम्रो साथीहरूलाई पक्राउ गरेर अहिले छोड्ने भनेको छ। त्यहाँ विरुद्ध विप्लव माओवादीका केही साथीहरू प्रयोग भए भनेर उहाँले आशंका गर्नुभएको छ। तर यदि मलाई लाग्छ स्वतन्त्र रूपमा कुनै पनि नागरिकले नेपालको संविधान प्रयोग गरेर स्वतन्त्र रूपमा कुनै पनि कार्यक्रम गर्छन् भने त्यसमा सरकारले हस्तक्षेप गर्न पाउँदैन, नेपालको संविधानको धारा 17 उल्लङ्घन गर्न पाउँदैन।
पाउँदैन।
र अहिले तत्कालमा आग्रह गर्न चाहन्छु देश विदेशका साथीहरूलाई, र अहिले हाम्रा साथीहरूलाई जुन धरकपट गरिएको छ यो धरकपटको हामी घोर भर्त्सना गर्दछौँ र देशैभरि हामी यसको लागि अझै हामी सशक्त भएर अगाडि जानेछौँ। हस्, धन्यवाद।
यो पनि भनिदिनुहोस् न, आज उद्घाटन गर्नुभयो, आजबाट तपाईँ कति दिन चल्छ यो सिग्नेचर अभियान?
हाम्रो सिग्नेचर अभियान करिब करिब एक हप्ता चल्छ। एक हप्तामा हामी देशका विभिन्न जिल्लाबाट हामी सिग्नेचर गर्छौँ र विदेशबाट पनि सिग्नेचर भइ सुरु भइरहेछ। नेपालको इतिहासमा पहिलोपटक हामीले विदेशमा बसेका नागरिकलाई पनि प्रतिनिधित्व गर्ने गरेर एउटा सिग्नेचर क्याम्पेन सुरु गरेका छौँ। यदि यही प्रतिनिधित्वबाट हामी भोटिङ राइटको पनि हामी वकालत गर्छौँ। जसरी आज सिग्नेचर क्याम्पेनबाट विदेशमा बसेका नागरिकहरू नेपालमा आफ्नो सिग्नेचर पठाइरहेका छन्, हो त्यस्तै गरेर भोलि पनि विदेशमा बसेका नेपाली नागरिकले यहाँ आएर भोट हाल्न पाउन् र यी भ्रष्ट नेताहरूको देशबाट पतन गरून्। हामी यही शुभकामना गर्न चाहन्छौँ। हामी पहिलो पटक विदेशमा रहेका नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने गरेर उहाँको सिग्नेचरलाई हामी यहाँको सरकार समक्ष पेश गर्दैछौँ।
जस्तै तपाईँको टेलिफोन कुराकानी भएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न, कतिजनालाई पक्रियो, के कारणले पक्रियो,
अनि उहाँले 5 जनालाई पक्रिन भन्नुभएको छ। 5 जना मध्ये एकजना हामीलाई शङ्कास्पद छ, त्यो भएर हामी छानबिन गर्दैछौँ भन्नुभएको छ। 4 जना साथीहरूलाई अहिले नै छोडिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
के कुरामा शङ्कास्पद?
उहाँले विद्रोही विप्लवको मान्छे एकजना आए त्यहाँ उपस्थित भयो भन्ने शङ्का लाग्यो भन्नुभएको छ। र यदि कानुनी प्रक्रिया अनुसार जाने हो भने मेरो बुझाइ के छ भने यदि विप्लवका मान्छेले पनि स्वतन्त्र रूपमा कुनै कार्यक्रम गर्छन् भने उनीहरूलाई तपाईँको नेपाली तमाम नागरिकले साथ र समर्थन गर्नुपर्छ, किनभने उनीहरू पनि नेपालका नागरिक हुन्।
मैले यसैमा जोड्न चाहेँ, जुन एमसिसी विभेद विरुद्ध यसरी हस्ताक्षर गर्ने क्रममा विप्लवका कार्यकर्ता भन्दै समात्दै हिँड्नको लागि कतै यो कार्यक्रम बिथोल्नको लागि गरे आशंका हो कि होइन?
होइन, यो योजना हो सरकारको। ऊ किनभने ऊ त योजनाबद्ध गर्छ नि त, उसको त योजना हुन्छ नि त। किनभने योजना गर्दै यो कार्यक्रमलाई कसरी बिथोल्नु भने सरकार डराइसकेको छ। के भयो भने पक्ष र विपक्ष भन्दा पनि, सरकार पक्ष र सदन पक्ष भन्दा पनि यहाँ के अवस्था सिर्जना भइदियो भने सबै नागरिक एकातिर, यी दलका टाउकीहरू एकातिर, हुँदा हुँदा सरकारी कर्मचारी पनि एकातिर, यी टाउकीहरू एकातिर। बिचरा आज एउटा स्वतन्त्र प्रहरीले फुल समर्थन गरेको छ यसलाई, एउटा स्वतन्त्र नेपाल आर्मीले फुल समर्थन गरेको छ, नेपाल प्रहरीका सशस्त्र प्रहरीका तमाम अफिसरहरूले यसलाई फुल समर्थन गरेका छन्, किनकि उनीहरू नेपाली हुन्। तर केही विदेशीको पैसा खाएका, या त लाइक इक्जाम्पल शेरबहादुर देउवा र खड्गप्रसाद ओली स्वयं प्रधानमन्त्रीज्यू, र हुँदा हुँदा अहिले रविन्द्र मिश्र पनि त्यो अभियानमा सामेल हुनुभयो, कमल थापा लगायतका केही दलका नेताहरू, पार्टी गलत होइनन् तर त्यो पार्टीको भाँडो बजाएर खानेहरू गलत हुन्। त्यही भएर म तमाम देश विदेशमा छरिएका मान्छेलाई म के आग्रह गर्न चाहन्छु भने यदि अहिले कमल थापा, शेरबहादुर देउवा र प्रचण्ड र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अरू साना दल रविन्द्र मिश्रहरूले एमसिसीको सपोर्टमा गरेर तपाईँ कार्यकर्ता यदि सपोर्टमा हुनुहुन्छ, भोलि यो देश तपाईँको धराशयी भयो भने त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ। होइन भने ती पार्टीका नेताहरूलाई लात हानेर तपाईँको बाहिर आउनुपर्छ, स्वतन्त्र नागरिक बन्नुपर्छ। हाम्रो आग्रह त्यही छ। किनभने पार्टी राम्रो होला तर व्यक्ति गलत छन्, ती व्यक्तिलाई छोड्नुहोस् र स्वतन्त्र नागरिक भएर राष्ट्रिय अभियानमा सामेल हुनुहोस्। म यही भन्न चाहन्छु। अरू केही?
रविन्द्र मिश्रले यो एमसिसीमा सपोर्ट गर्नुको कारण
म सुन्दर,
अब उनी त पहिले त्यहीँबाट सञ्चालित छन् भनेर एउटा हल्ला चल्थ्यो, तर अब चाहिँ प्रुफ भयो।
म यहाँदेखि फर्किहाल्छु कार्यक्रम सकेर।
उहाँले पहिला इसाईकरणको पनि विरोध गर्नु भएन, तमाम नागरिकलाई छ उहाँको, किनभने नागरिकलाई उहाँमाथि आश थियो, तर अब आश सबै तपाईँको तुइयो अब सब।
अँ, सकिन आँट्यो। ल ल, आऊ न, ल ल, म फोन गर्छु त।
किन संसारमा सबभन्दा ठुलो शक्ति कोसँग हुन्छ? लोकतन्त्र, नागरिक। र यी नागरिक एकजुट भएर यो सिग्नेचर होइन, यो तपाईँको चुनावमा हालेको भोटभन्दा शक्तिशाली छ। चुनावमा हालेको भोट त हिडन हुन्छ, कसले हाल्यो, सिग्नेचर त देखिन्छ सर। यहाँभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। लोकतन्त्रको सबभन्दा ठुलो शक्ति नागरिक हुन्। सार्वभौमसम्म नागरिकको इच्छा विपरीत लोकतन्त्रमा कसैले पनि शासन गर्न पाउँदैन। त्यही भएको हुँदा लोकतन्त्रको सबैभन्दा ठुलो उपकरण शक्तिशाली नागरिकले सिग्नेचर गरेर सरकारलाई बुझाउँदैछन् र यो सरकारले यी नागरिकको कुरा सुनेन भने यो सरकारलाई नैतिक पतन र पदस्थ भएको हामी घोषणा गर्छौँ।
नागरिकको कुरा त सुनेन भने यो सिग्नेचरको उसको चाहिँ उसको के हिसाबले
नागरिकको कुरा नै त सिग्नेचर हो।
उसले नागरिकले उठाएको आवाज त सुनिरहेको छैन।
आवाज सुन्दैन भने त्यस्तो सरकारलाई त तपाईँ घोग्रे ठ्याक लगाएर फाल्ने अधिकार नागरिकलाई छ। 62-63 सालमा त त्यत्रो आन्दोलन भएर घोग्रे ठ्याकेर फाल्यो भने यी दुई दिनका छाउडाहरू को हुन्न त फालिदिन्छन् नागरिकले, फरकै पर्दैन।
3 वर्ष हेरौँ नि त, अबदेखि 3 वर्ष हेरौँ नि त।
के फरक?
सम्भव कसरी छ?
हामी सम्भव कसरी गर्छौँ भने पहिला त नागरिकको आवाजलाई हामी कभर गर्छौँ।
नेपालका कति नागरिक तपाईँको यो क्याम्पेनमा तपाईँको यो एमसिसी र सूचना तथा प्रविधि विधेयकको विरुद्धमा छन्? यदि नेपालका भोलि तपाईँको 2-3 करोड नागरिक मध्ये यदि 2 करोड नागरिक यसको विरुद्धमा छन् भने त सरकार सिधै अपदस्थ हुन्छ, यदि लोकतन्त्रको मान्यता हुन्छ। किनभने कुनै पनि देशमा लोकतन्त्रमा नागरिकको इच्छा विपरीत तपाईँको सरकार चलाउन पाइँदैन। अब त्यति गर्दा गर्दा जबरजस्ती चलायो भने नागरिक सडकमा आउनुभन्दा अर्को विकल्प छैन। सडकबाटै यो सरकारको पतन सुरु हुन्छ। यी एमसिसीका लागू गर्ने राष्ट्रद्रोही र देशद्रोहीलाई पनि नागरिकले सडकबाटै लग्छन् भन्ने हामी आशा गर्छौँ।
सीमा विवाद पनि पहिला हामी जनता बेसिकली लागेका थिए, अहिले सीमा विवादलाई छोडेर फेरि एमसिसीमा आएका सूचना विधेयक छ, यो छोडोस् कि अर्को मुद्दामा जाने कि
होइन, त्यो तपाईँको कस्तो क्वेसन रह्यो भनेपछि आशावादी नै नरहने क्वेसन रह्यो। तपाईँले भनेको कुरा एउटा स्वाभाविक हो, किनभने दलका नेताहरू नै स्वयं तपाईँको एउटा नाटक गरेर बसिराखेका छन्। तर हामीले के गर्नुपर्छ भने संसारमा तपाईँको सबै कुरा निराशा हुँदैन, आशा बोक्नुपर्छ र आशावादी हुनुपर्छ र सबै कुरा सम्भव छ भनेर हामी जान सक्नुपर्छ। त्यो सम्भवका लागि हामी लड्दैछौँ। जस्तो पहिला सीमाको कुरा गर्नुभयो, सीमाको कुरामा कहाँसम्म गरियो भने यदि नागरिक नउठ्दा भइदिए अब सरकार त बोल्दा पनि बोल्दैन। करिब करिब तपाईँको अहिले एउटा इभिडेन्स कलेक्टेड भएको छ सरकारले, यो सरकारले गरेन, तर अर्को सरकारले तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पाउने अधिकार अब सुरक्षित भइसकेको छ। यो सरकारले नगर्ला, किनभने हामीसँग त प्रमाण त आयो। यदि नागरिक त्यसरी नउठ्दा भए त प्रमाणै आउँदैन थियो नि। भने भोलिको सरकारले पनि तपाईँ आलटाल गर्न सक्थ्यो, यो सरकारले गरेन। मानव भोलिको एउटा अर्को सरकार गयो भने त्यो सरकारले पनि मुद्दा हाल्ने बाटो त अब खुला भयो नि।
सरकार त जुनै भयो भने त्यही होइन र।
होइन, त्यस्तो हुँदैन, जुनै गए पनि त्यही हुन्छ भन्ने कुरा अहिले 13 वर्षदेखि हामीले भोगिराखेका छौँ।
केही त ज्ञानेन्द्रजी, केही
तपाईँले भनेको कुरो सही हो, तर हामी आशा हुनुपर्छ र भरोसा हुनुपर्छ।
सुन्नु
संसार नै सकियो, अब नै केही नै छैन भने त तपाईँ हाम्रो जीवन पनि त छैन नि, किन भोलि मर्नु त फिक्स छ।
ज्ञानेन्द्रजी, एउटा प्रश्न, यदि खारेजी नभएर संशोधन केही दफा संशोधन गरेर जान्छ भने यसलाई स्वीकार गर्न
हजुर, होइन, संशोधन भएर गयो भने हामी स्वीकार छौँ। यसमा हाम्रो कुनै पनि जस्तै त्यसमा कतिवटा मुद्दाहरू छन् भने जस्तै प्रत्येक दफाहरू तपाईँको 4 देखि 5वटा दफाहरू राष्ट्रघाती छन्। पहिला अहिले एउटा रमाइलो कुरो के भइरहेछ भने एमसिसीको सुरक्षा व्यवस्था न त नेपाल प्रहरीको माताधिकारभित्र पर्छ, न त तपाईँको नेपाल आर्मीको भित्र पर्छ, न त सशस्त्र प्रहरीको भित्र पर्छ।
हुँदैछ त्यहाँ।
अब यो सशस्त्र प्रहरीभित्र केही पनि नेपालको सुरक्षा निकायभित्रै त्यसको सुरक्षा परेन भने भोलि कुनै विरोधी समूहले एमसिसीमा गएर पड्काइदियो बम भनेपछि अब त्यसको सुरक्षा त गर्नुपर्ने हुन्छ। त्यसको सुरक्षाको लागि त अब के गर्छ एमसिसीले? अमेरिकाको निगम अनि उसले अमेरिकन सेना ल्याउँछ।
यदि त्यसो हो भने खारेजी नभएर हामीले संशोधन भनेर गर्न पाएको भए ठिक हुन्थ्यो होला नि, होइन?
होइन, पहिलो कुरा के छ भने यो इन्डो पेसिफिक हो भनेर स्वयं राजदूतले भनेका छन्। इन्डो पेसिफिक हामीलाई स्वीकार्य छैन। इन्डो पेसिफिक भनेको 100% ड्रेस नलगाएका अमेरिकन सेना आउने। र अर्को कुरा के छ भने यसमा बहस गर्ने अर्को गर्ने भन्दा पनि पैसा पनि तपाईँको कहीँ यो 6 खर्ब छैन क्या, 60 अर्ब। यदि एनसेलको पैसा 152 अर्ब उठाइदियो भने यो 50-40% रकम पनि होइन। प्रधानमन्त्रीले गर्ने खर्च 40% काटिदियो भने योभन्दा बढी पैसा आउँछ। अहिले ठुला करदाता कार्यालयले कर छलेको कर तपाईँको जम्मा 20% उठाइदियो भने योभन्दा बढी पैसा आउँछ। भनेपछि यसरी आउँछ। यो ठुलो रकम पनि होइन। तर सिग्नेचर क्याम्पेन सुरु छ, देशैभरि छ, प्रत्येक जिल्लामा हामीले तपाईँको आधिकारिक रूपमा लागू गरेका छौँ। प्रत्येक जिल्लाका साथीले तपाईँले सहकार्य गरिदिनुहोस् र यो अभियानमा शारीरिक बन्नुहोस्। हस्, धन्यवाद।